कहाँ जानु लाग्यो?
All these lonely nights we could have spent together, but a life that's lived without you feels like it lasts forever.
यो camera. Camera.
The feeling it just crawls.
Alright, so hello everyone. Today is gonna be a special vlog. Special one, special. किनकि आज म जाँदैछु पास बनाउनलाई, लकडाउनको पास। अनि के के गर्नु पर्दो रहेछ, we are gonna see on our way. हेर्दै जाउँ के के गर्नु पर्दो रहेछ, मलाई पनि थाहा छैन खासै।
It's like a fatal poison setting in. 'Cause I don't wanna feel ashamed no more. Baby, show me what this love is for.
hello, ठिकै छ।
Tonight.
A
I don't wanna feel ashamed.
अब हामी जाँदैछौँ वडा कार्यालयमा। अनि वडा कार्यालय चाहिँ मेरो घरबाट खासै धेरै नजिक छैन, के अरे टाढो छैन, नजिकै छ भन्नु खोजेँ। कहिले काहीँ जिब्रो लतपत हुन्छ क्या टाढो बेलामा। सो या बिस्तारै जान्छौँ, बिस्तारै बिस्तारै। अनि as you guys can see, अब गाडीहरू चल्न पनि थालिसक्यो। त्यति साह्रो हुन्छ नि, पहिला जस्तो एम्टी रोड्सहरू छैन, गाडीहरू चलिरहेको हुन्छ रेगुलर। अनि अब मलाई पनि काठमाडौँ जानलाई पास चाहिरहेको छ, किनकि मेरो काठमाडौँमा स्टिकर स्टोर छ अनि 3 महिना भइसक्यो बन्द भएको। अनि I really ए मैले त नचिनिरह भने म यहाँ वडा कार्यालय जान लागेँ। हिलोमै लानु पऱ्यो नि त अगाडि बोलेर आएर। And that is what it is, man. You need to do what you need to do. वडा कार्यालय is near. अनि गएर सिफारिस लिएर सबै गरेपछि गएर सिडिओकोमा जानुपर्छ अरे। अनि अब त्यहाँ के के हुन्छ मलाई खासै केही पनि थाहा छैन, त्यही भएर जस्ट गोइङ। अब बुझ्नलाई यहीँ हो लेफ्टमा सबजना पासको लागि बसिरहेको लाइनमा सबैजना।
A few moments later.
ल सो सिफारिस चाहिँ लियो होइन। सिफारिस लिन खासै त्यस्तो अप्ठ्यारो काम होइन रहेछ। के गर्नुपर्ने रहेछ भने सिधै अब आफ्नो आफ्नो कता आफ्नो वडा कता हो, आफू बस्ने अब एड्रेस हुन्छ नि, त्यो वडाको कार्यालयमा गएर। अनि के छ ब्रो?
के छ के छ के छ?
ठिकै छ नि। अनि कहिले जाने काठमाडौँ?
हजुर,
कहिले जाने काठमाडौँ?
म त अब आज पाएँ आजै, भोलि पाएँ भोलि जाने भने के के गर्नु पर्दो रहेछ?
के गर्नु पर्दो रहेछ जाने, अनि के कामको लागि जान लाग्यो भनेर भन्ने।
के काम भन्दै तिमीले?
मैले त व्यवसाय फेरि चलाउने भनेर पसल खोल्ने, अनि त्यही लेख केही चाहिँदो रहेछ।
अनि व्यवसायको त प्यान चाहिँदैन, के गर्नु त अब?
अनि अब सिडिओकोमा जानु छ, त्यहाँ गएर साइनहरू गर्ने होला, के के होला।
Come show me what this love is for. All these lonely nights we could have spent together, but a life that's lived without you feels like it lasts forever. The feeling, it just crawls under my skin. It's like a fatal poison.
Right, अब हामी जाँदैछौँ सिडिओ कार्यालय त्यहाँ साइन गराउनलाई। अब सिडिओ कार्यालय गएर त्यहाँ गएर तोक लाउनुपर्छ भनेर भन्दो रहेछ नि। तोक, I don't know what is तोक, मेबी चाहिने होला तोक भने। अहिलेसम्म गरेको छैन मैले सिडिओको तोक, त्यही भएर let's see. अनि फेरि सिडिओ साहबको मुडमा भर पर्छ अरे धेरै। अब कस्तो छ मुड आज? Hope is in a good mood, man. देख्ने बित्तिकै ए भाइ जाउँ न हौ काठमाडौँ जानुपर्छ नि गरेर तोक लगाइदिनु नि। That would be awesome. सिडिओ अङ्कललाई म च्याप्प समातेर गालामा एक किस खाइदिन्थेँ।
खुसी भएर ल जाउँ न भाइ गरेर एकैचोटिमा केही नभनिकन गऱ्यो भने के, केही एक्सप्लेनेसनै नगरिकन साइन गऱ्यो भने ए असम मान, it would be awesome. अनि यहाँ चाहिँ कन्स्ट्रक्सन वर्क चलिरहेको छ मजाले। यो हो टुँडिखेल, हाम्रो चरीकोटको ठुलो ठुलो टुँडिखेल। यहाँ सबै कुरा हुन्छ, फुटबलदेखि लिएर महोत्सव मेलादेखि लिएर क्या चिप्लिरहेका, अनि बाइक सिक्नेदेखि लिएर गाडी सिक्नेसम्म काम हुन्छ यहाँ। यो ठाउँै खतरा हो क्या। घाँस रोप्ने कुरा थियो एक जमानामा, त्यही भएर वाल साल लाए होइन, घाँस सास रोप्ने कुरा भयो। अनि पछि खै के भयो, घाँसै रोपेन। अनि अब जाउँ, अनि त्यसपछि साइन गरौँ झ्याप कि झ्याप, किनकि I believe in हाम्रो सिडिओ साहब।
2 hours later.
Alright, सिडिओ कार्यालयमा आइयो। अनि अहिले चाहिँ के केस रहेछ भने काठमाडौँमा अब प्रोटेस्टहरूले गर्दा एकदमै एकदमै धेरै त्यो चान्सेस छ नि त, अब ऊ हुने इन्फेक्सन अझै बढ्ने, यो भाइरस अझै सर्ने चान्सेस बढी भएको कारणले गर्दा अब यता गाउँतिरबाट यतातिरबाट चाहिँ जान बन्द गरिदिइसकेको रहेछ। अनि एकदमै गाह्रो बनाएको रहेछ पास चाहिनलाई पनि, गाडीहरू जानलाई पनि एकदमै एकदमै गाह्रो हुने रहेछ होइन। सो अब बाइकलाई त दिने चान्सै भएन, बनेपासम्म जान चाहिँ दिँदो रहेछ। अनि बनेपाबाट काठमाडौँ छिर्न चाहिँ छुट्टै तिन चारवटा अझै तिन चारवटा उयोहरू चाहिने रहेछ क्या, के भन्छ तिन चारवटा निवेदनहरू उतैबाट काठमाडौँको जिल्ला काठमाडौँबाट, अनि त्यसपछि नगरपालिकाको मेयरको कसको यताउता के के दुई तिनवटा कुराहरूको निवेदन चाहिन्छ अरे। अनि त्यो निवेदन भयो भने मात्र छिर्न अलाउड रहेछ काठमाडौँमा। सो त्यस्तो रहेछ कुरा चाहिँ। अनि मलाई चाहिँ दिएन, अनि मेरो पास बनेन। अलिकति 2-3 दिन अगाडि गएर बनाएको भए चाहिँ स्योर बन्ने रहेछ, सजिलै बनाइदिइराख्नु भएको थियो अरे, तर अहिले चाहिँ बनाइदिएन। So I guess I'm going to get stuck in Charikot. अब उता पसलमा यताउता खोल्नलाई, पसल खोल्नलाई, बिजनेस गर्नलाई जाने चान्सेस एकदमै कम रहेछ। कि त राति हिँड्नुपर्छ होइन। अनि अब राति हिँड्ने पनि सोचिरहेको छु म, अब राति नै हिँड्न पनि सक्छु, भेरी बिग चान्सेस राति नै गएर, राति चाहिँ चेकिङहरू यताउता हुन्न अरे, त्यही भएर राति नै जान पनि सक्छु। त्यही भएर म आज 3 गते असार 3 गतेदेखि सिफारिस लिने टाइट भएको रहेछ, त्यही पास लिन एकदम एकदमै टाइट भएको रहेछ। ऊबाट ओडाबाट चाहिँ सिफारिस सजिलै दिनुहुँदो रहेछ होइन, तर ओडाबाट सिफारिस दिए पनि मेन जहाँबाट चाहिँ पास भयो भनेर अब तोक लगाइदिन्छ नि, स्ट्याम्प लगाइदिन्छ नि, त्यो ठाउँबाट चाहिँ पास लिन एकदमै गाह्रो रहेछ। So alright, so hello, अनि टकिङ अबाउट the pass, अब यो लकडाउनको लागि भ्यालीमा जानलाई अथवा डिस्ट्रिक्ट क्रस गरेर जानलाई पासको कुरा गर्नलाई चाहिँ अब अरू जिल्लाको बारेमा I don't know होइन, तर काठमाडौँ चाहिँ ठ्याक्कै काठमाडौँ भ्याली चाहिँ छिर्न दिँदैन रहेछ, किनकि Because of the risk, अब अहिले काठमाडौँमा भइरहेको रिस्क, प्रोटेस्ट र धेरै धेरै डिफ्रेन्ट रिजन्सहरूले गर्दा, अब मेन चाहिँ कोरोनाको स्प्रेडले गर्दा होइन, अब त्यो रिजनले गर्दा चाहिँ भ्यालीमा चाहिँ छिर्न दिइरहेको छैन अहिले। अनि प्राइभेट गाडी, प्राइभेट बाइक्सहरूलाई चाहिँ धेरै नै टाइट गरिरहेछ, उनीहरूलाई छिर्न दिइरहेको छैन। अब बिरामीहरूलाई भयो, प्रेग्नेन्ट भए अब हुन्छ नि, जस एकदमै इम्पोर्टेन्ट जसरी पनि जानै पर्ने, अब उनीहरूलाई चाहिँ पास दिन्छ, रिजन खुलाउनु पऱ्यो राम्ररी, अनि त्यसपछि मेडिकल हिस्ट्री, मेडिकलको त्यो सबै फर्महरू लगेर बुझाएर अनि प्रुभ गरेपछि चाहिँ पास दिन्छ। तर नर्मल्ली अब काठमाडौँ जानलाई पास लिनलाई लाइक हुन्छ नि, अब केही बिजनेस ओपन गर्ने अनि यसै अरू अरू कामहरूले गर्दा जाने, त्यस्तो एकदमै इम्पोर्टेन्ट नभएको कामहरूको लागि चाहिँ पास दिँदैन। सो मेरो चाहिँ पसल खोल्नको लागि मैले सिफारिस लेखेर पसल खोल्ने भनेर रिजन राखेर अनि त्यसपछि लगेर फर्म बुझाएको थिएँ। अनि it got cancel, सिधै सिधै क्यान्सल भएर आयो, 5-10 मिनटमै फर्म क्यान्सल भएर आयो। त्यस्तो म जस्तो धेरैजना क्यान्सल भएर आयो होइन। अनि अफिसले बोलाएको छ र अफिसमा जानुपर्ने छ भन्नेहरूको पनि क्यान्सल भयो। अब त्यस्तो धेरैजना क्यान्सल भयो। तर हस्पिटल जाने र त्यस्तै जस हस्पिटलको केस अनि एकदम इम्पोर्टेन्ट केसहरूको लागि चाहिँ उनीहरूले दिइरहेछ पास होइन। तर अब नर्मल रिजन्स लाइक जबको यताउताहरूको लागि चाहिँ एकदम टाइट गरिरहेछ। प्राइभेट अब आफ्नै बाइक लिएर जाने यताउताहरूलाई चाहिँ एकदमै एकदमै टाइट गरिरहेछ। सो त्यही अब यो टाइट गर्नुको कारण चाहिँ मेन भनेको चाहिँ अहिले काठमाडौँमा भइरहेको प्रोटेस्ट जुन चाहिँ एकदम अनसेफ पाराले गरिरहेछ हो, त्यो प्रोटेस्टले गर्दा चाहिँ एकदमै धेरै इफेक्ट पारेको छ क्या मान्छेहरूलाई भ्यालीमा जानलाई। And then I just wanna say that be safe, safe भएर बस्नु, आफ्नो एकदमै केयर गर्नु, अनि त्यसपछि धेरै धेरै नै धेरै नै केयरफुल हुनुपर्ने टाइम हो। सो स्टे इनसाइड, घरै बसौँ, कहीँ नजाउँ। Again, stay safe, take care, see you in the next video, bye.